मिनासान कोनिचिवा, ओ गेन्की देसु का? यहाँहरूमध्ये धेरैभन्दा धेरैजनाले चाहिँ लेसन 26 देखि 50 सम्म सिक्ने भनेर मलाई मेसेजहरू गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ। त्यसको लागि, त्यो रिप्लाईको लागि धेरै धेरै धन्यवाद। र आजदेखि हामी यो N4 को 26 भन्दा अगाडिको लेसनहरू सुरु गर्दैछौँ। यसमा म आज 26 को भोक्याबुलरी गराउँदैछु यहाँहरूलाई। र यसमा चाहिँ बुझ्नको लागि अलिकति डिटेलमा जाँदाखेरि भिडियोहरू लामो हुने भयो। धेरै लामो भिडियो मैले गर्न नसक्ने कारणले गर्दाखेरि सबै भिडियोहरू चाहिँ नछुटाइकन हेर्नुहोला। एउटै भिडियोमा सबै कुरा समेट्न चाहिँ अलिकति अप्ठ्यारो पर्ने हुन्छ, त्यसैले चाहिँ सबै भिडियोहरूलाई चाहिँ नछुटाइकन हेर्नुहोला राम्रोसँग बुझ्नको लागि। म पहिलाको जस्तै लेसन 1 to 25 जस्तै भोक्याबुलरी अनि ग्रामर यहाँहरूलाई राम्रोसँग बुझाउँछु। त्यो सबै सकिसकेपछि अनि हामी त्यसको एक्सर्साइज र खान्जीहरू चाहिँ गर्नेछौँ। अब सुरु गरौँ यो लेसन 26 को भोक्याबुलरी। सबैभन्दा पहिलो रहेको छ मिमास। मिमास, मिमास भर्ब हामीले सिकिसकेकै हो। यो हेर्नु, देख्नु भन्ने भर्ब हो। यो ग्रुप सेकेन्डमा, ग्रुप 2 भर्ब हो, ग्रुप सेकेन्डमा पर्छ। यो चाहिँ अब मास फर्ममा लगिएको छ, यो मिरु हो। त्यसैले हेर्छु अथवा कुनै पनि कुरा चेक गर्नु, चेक गर्छु भन्ने सेन्समा पनि यसलाई चाहिँ प्रयोग गरिन्छ, चेक गर्छु अथवा हेर्छु। अर्को छ सागासीमास। सागासीमास, सागासीमास यो ग्रुप 1 को भर्ब हो। सागासु, सागासीमास। सागासीमास भनेको कुनै पनि कुरा सर्च गर्नु अथवा खोज्नु भन्ने अर्थ हो, त्यसैले खोज्छु। यसमा चाहिँ यो यहाँहरूलाई थाहा नै छ, मास फर्म हुने बित्तिकै यो खोज्छु, खोज्छौ, खोज्छिन् सबैमा प्रयोग हुन्छ। यो फेरि पनि एकचोटि मैले भनेको छु, खोज्छु भन्दाखेरि चाहिँ सागासीमास। अर्को ओकुरेमास। ओकुरेमास भन्ने भर्ब चाहिँ ओकुरेरु भन्ने यसको डिक्सनरी फर्म जिसियो केही हो। यो पनि सेकेन्ड ग्रुपमा नै पर्छ। ओकुरेरु भन्ने बित्तिकै रेरु आयो, त्यसैले यो ग्रुप सेकेन्डको भर्ब हो। ढिला हुन्छ, ओकुरेरु भनेको चाहिँ ढिला हुनु, ओकुरेमास भन्नाले ढिला हुन्छ भन्ने सेन्समा प्रयोग हुन्छ ओकुरेमास। अर्को मानी आइमास, यो चाहिँ मानी आऊ हो। मानी आऊ पनि फर्स्ट ग्रुपको भर्ब नै हो। यो चाहिँ मानी आइमास भन्नाले कुनै पनि कुरा, कुनै पनि चिज चाहिँ समयमा गर्न सक्नु, कुनै समयमै हुनु, समयमै गर्न सक्नु। हामी त्यसलाई भ्याउनु पनि भन्छौँ, भ्याउँछु, यति समयमा यो गरेर भ्याउँछु भनेर भन्छौँ। कुनै कुरा समयमा हुनुलाई चाहिँ मानी आऊ, त्यसैले मानी आइमास भ्याउँछु, भ्याउँछु, भ्याउँछौ, भ्याउँछिन् सबै हुन्छ। यारीमास, यो यारु भन्ने भर्ब हो, यारु, त्यसैले यो यारु चाहिँ फर्स्ट ग्रुपको भर्ब नै हो। त्यसैले यारु, यारीमास, यारीमास भनेको गर्छु, कुनै पनि कुरा टु do भन्ने सेन्स हो, गर्छु। हिरो इमास, यो चाहिँ हिरो उ, हिरो उ हुन्छ, त्यसैले यो फर्स्ट ग्रुपमा नै हुन्छ। हिरो इमास, हिरो इमास भन्नाले कुनै पनि कुरा टिप्नु, भेटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। टिप्नु भन्नाले जस्तो हामी बाटोमा हिँड्दा पैसा भेटेर टिपेँ होइन, अथवा चाहिँ कस्तो राम्रो केही चिज रहेछ मैले टिपेँ, टिप्छु होइन, घुम्न जाँदाखेरि फुल टिपेँ, यो टिपेँ अथवा यो भेटाउँछु, यो टिप्छु भन्ने सेन्समा चाहिँ यो प्रयोग हुन्छ। हिरो इमास टिप्छु अथवा भेटाउँछु। रेन राकु सिमास, यो सुरु भर्ब हो, सिमास आएको छ, त्यसैले यो सुरु भर्ब हो। सुरु भर्ब भन्ने बित्तिकै यो ग्रुप थर्डमा जान्छ होइन, त्यसैले रेन राकु सिमास भनेको कन्ट्याक्ट गर्छु, कन्ट्याक्ट गर्छु, कुनै पनि कुरा कन्ट्याक्ट गर्नु भन्ने सेन्समा चाहिँ रेन राकु सिमास प्रयोग हुन्छ। अर्को साइफु, साइफु यो चाहिँ नाउन छ, अब भर्ब होइन यो। साइफु, साइफु भन्नाले पर्स, ह्यान्ड पर्स अथवा पर्स, यसलाई चाहिँ ह्यान्डब्याग, यो सानो पर्सलाई साइफु भनेर भनिन्छ। अब अर्को रहेको छ किबुङ्गा इ। किबुङ, किबुङ भनेको आफ्नो अवस्था, आफ्नो फिलिङ, आफ्नो फिलिङ, आफूलाई कस्तो फिल भइरहेछ, एकदम राम्रो, हेल्दी, स्वस्थ, चुस्त फिल भइरहेछ भने चाहिँ किबुङ्गा इ भनिन्छ। इ भनेको राम्रो, वारुई भनेको नराम्रो होइन त, त्यसैले यो चाहिँ पार्टिकल हो गा। किबुङ्गा इ भनेको राम्रो अथवा स्वस्थ फिलिङ हुनु। किबुङ्गा वारुई भन्नाले त्यसको उल्टो हो, नराम्रो अथवा अस्वस्थ फिलिङ हुनुलाई।
बुझिन्छ। अर्को छ उन्दोखाई। उन्दोखाई, उन्दोखाई भनेको स्पोर्ट्स डे, उन्दोखाई। त्यस्तै गरेर अर्को छ बोन ओदोरी। बोन ओदोरी भनेको यो बोन फेस्टिभलमा नाचिने नाचलाई चाहिँ बोन ओदोरी अथवा बोन फेस्टिभल डान्स भन्न सकिन्छ, बोन ओदोरी। बासो, बासो भनेको कुनै पनि ठाउँ अथवा कुनै बस्ती, त्यसलाई कुनै एरिया, त्यसलाई चाहिँ बासो भनिन्छ। अर्को छ बोरान्तिया। बोरान्तिया भनेर भनिएको छ। यो बोरान्तिया भनेको चाहिँ काताकानामा लेखिन्छ, यो अङ्ग्रेजी शब्द नै हो, भोलिन्टियर, भोलिन्टियरलाई चाहिँ बोरान्तिया। त्यस्तै गरेर गोमी, गोमी, गोमी भनेको फोहोर मैला अथवा गार्बेज, फोहोरलाई चाहिँ गोमी भनिन्छ, यो गार्बेज भयो। अर्को कोक्खाई गिजिदौ, कोक्खाई गिजिदौ, कोक्खाई गिजिदौ, कोक्खाई गिजिदौ भनेको चाहिँ यो डायट बिल्डिङ, यो नेसनल डायट बिल्डिङ जापानको, त्यसलाई चाहिँ यो कोक्खाई गिजिदौ भनेर भनिन्छ। यसमा चाहिँ house of representative, house of काउन्सिलरहरूको बैठकहरू, मिटिङ, सभाहरू बस्ने ठाउँ हो यो। त्यसलाई चाहिँ नेसनल डायट बिल्डिङ अथवा चाहिँ कोक्काई गिजिदौ भनेर भनिन्छ। अब अर्को हेइजिचु। हेइजिचु, हेइजिचु भन्नाले विकडेज। विकडेज भन्नाले हप्तामा हामी सोमबारदेखि शुक्रबारसम्म अफिसियल कामहरू गर्छौँ होइन, अनि शनिबार आइतबार दुई दिन चाहिँ हामी छुट्टी बस्छौँ, आफ्नो कामहरू गर्छौँ। त्यसैले सोमबारदेखि शुक्रबारसम्मको समयलाई विकडेज अनि शनिबार आइतबार विकेन्ड्स भनिन्छ, त्यसलाई नै हेजिचु भनिन्छ। र अर्को चाहिँ बेन। बेन यसमा चाहिँ कुनै अगाडि एउटा ठाउँको नाम अथवा कुनै भाषाको नाम भएर त्यसमा बेन, यो चाहिँ भाषा हो, कुनै रिजनल भाषा होइन, रिजनल अथवा चाहिँ कुनै पनि क्षेत्रीय त्यस्तो टाइपको कुनै क्षेत्रको कुनै एरियाको भाषालाई चाहिँ यसरी बेन भनिन्छ भाषा। अर्को चाहिँ कोन्दो। कोन्दो भन्नाले नेक्स्ट टाइम अथवा अर्को पटक, अर्को पटक भन्दाखेरि कोन्दो। अनि जुइबुन भनेको चाहिँ धेरै, जुइबुन भनेको धेरै, एकदम अति धेरै, अलिकति बढी नै छ भने चाहिँ जुइबुन धेरै भनेर भनिन्छ। अर्को चकुसेचु। चकुसेचु भनेको सिधै, सिधै सोझै अथवा डाइरेक्ट होइन, त्यसलाई चाहिँ चकुसेचु। इचुदेमो, इचुदेमो भन्नाले जहिले पनि, जहिले पनि। दोको देमो भन्नाले जहाँ पनि, यसले ठाउँ बतायो दोकोले, इचुले कहिले भनेर बताउँछ, त्यसैले कहिलेलाई जहिले पनि, दोकोलाई जहाँ पनि, दारे भनेको चाहिँ को भन्ने बुझिन्छ, त्यसैले दारे देमो भयो भने चाहिँ जो पनि, जो पनि होइन, जो पनि दारे देमो। नान्देमो जे पनि, नान्देमो भन्नाले जे पनि, जे पनि भन्दाखेरि नान्देमो। कोन्ना, कोन्ना, कोन्ना भन्नाले यस्तो, यस्तो भन्दाखेरि कोन्ना भनिन्छ। सोन्ना त्यस्तो, त्यस्तो। आन्ना ऊ त्यस्तो। हामीले यो कोसो आएको सिरिज पढेका छौँ, कोरे सोरे आरे कोको सोको आसोको कोनो हितो सोनो हितो आना हितो, त्यसरी नै यो पनि कोन्ना सोन्ना आन्ना, यस्तो त्यस्तो ऊ त्यस्तो। यो आफूसँगै नजिकै भएकोलाई यस्तो, अब अलिकति उता देखाएर भन्दाखेरि त्यस्तो, अनि अलिक पर देखाएर भन्दाखेरि ऊ त्यस्तो होइन, कोन्ना सोन्ना आन्ना। र अर्को छ एदोया स्तोआ। एदोया स्तोआ यो फिक्सस स्टोर, यो स्टोर हो यो। यो चाहिँ काताकानामा लेखिन्छ एदोया स्तोआ। खाताजुकिमास, खाताजुकिमास, खाताजुकिमास भनेको मिलाउँछु। यो चाहिँ भर्ब हो होइन, यो फर्स्ट ग्रुपको भर्ब। यो यसको डिक्सनरी फर्म चाहिँ खाताजुकु, खाताजुकुबाट हामी यसलाई मास फर्म गर्दाखेरि खाताजुकिमास गर्छौँ। त्यो भनेको कुनै पनि कुरा व्यवस्थित तरिकाले मिलाएर राख्नु, मिलाउँछु। यसमा मास भएकोले मिलाउँछु, मिलाउनुलाई मिलाउँछु, खाताजुकिमास। अर्को मोएरु गोमी, मोएरु गोमी, मोएरु, मोएरु भनेको बाल्नु, डढाउनु, जलाउनु भन्ने भर्ब हो भने गोमी भनेको चाहिँ गार्बेज होइन, फोहोर, फोहोर मैला। अनि जलाउन लायकको अथवा जलाउने खालको, जलाउने फोहोर मैला भन्दाखेरि मोएरु गोमी, जलाउने फोहोर मैला यसरी भनिन्छ। अर्को ओकिबा, ओकिबा, ओकिबा भनेको चाहिँ एउटा ठाउँ हो जहाँ चाहिँ सामानहरू कुनै पनि कुराहरू स्टोर गर्न मिल्छ, स्टोर गर्न लायकको, राख्न लायकको सामानहरू राख्ने ठाउँलाई चाहिँ ओकिबा। उच्यु, उच्यु, उच्यु भनेको यो ब्रह्माण्डलाई भनिन्छ, युनिभर्स अथवा स्पेस हैन, उच्यु ब्रह्माण्ड।